परमेश्वरले तपाईँ र मलाई सम्बन्धमा जिउनको लागि बोलाउनु भएको। आमेन। हामी परमेश्वरसँगको सम्बन्धमा जिउन जरुरी छ, ताकि उहाँको हृदयको नजिक हामी पुग्न सकौँ, ताकि उहाँको हृदयभित्र भएको कुरालाई हामी सुन्न सकौँ, ताकि उहाँको हृदयलाई तपाईँ र मैले बुझ्न सकौँ। आमेन। परमेश्वरले तपाईँ र मलाई त्यो गहिरो सम्बन्धमा बोलाउनुहुन्छ जहाँ तपाईँ र म परमेश्वरको हृदयको नजिक पुग्छौँ, परमेश्वरको हृदयलाई तपाईँ र मैले बुझ्छौँ, परमेश्वरको हृदयभित्र के छ भन्ने कुरालाई तपाईँ र मैले चाल पाउँछौँ। त्यसैले म तपाईँलाई यो कुरा भन्न चाहन्छु, परमेश्वरले धेरै व्यक्तिको जीवनमा उहाँले उहाँको शक्तिको प्रकट गर्नुहुन्छ, शक्तिको प्रदर्शन गर्नुहुन्छ, तर उहाँसँग सम्बन्धमा भएको व्यक्ति कहाँ चाहिँ उहाँले उहाँको हृदयको प्रकट गर्नुहुन्छ। आमेन। परमेश्वरले धेरै व्यक्तिको जीवनमा उहाँको शक्तिको प्रदर्शन गर्नुहुन्छ, सामर्थ्यको प्रकटीकरण गर्नुहुन्छ, तर उहाँसँगको गहिरो सम्बन्धमा भएको व्यक्तिको जीवनमा परमेश्वरले आफ्नो हृदयको प्रकटीकरण गर्नुहुन्छ। उहाँले उहाँको हृदयलाई प्रकट गर्नुहुन्छ। आमेन, हालेलुया। त्यसैले म तपाईँलाई के कुरा भन्न चाहन्छु भने, परमेश्वर हामीसँग बोल्न चाहनुहुन्छ, परमेश्वर हामीसँग कुराकानी गर्न चाहनुहुन्छ, परमेश्वर हामीसँग गहिरो सम्बन्धमा रहन चाहनुहुन्छ र परमेश्वर तपाईँ र मसँग यसरी बोल्न चाहनुहुन्छ कि जो कोही आफ्नो मित्रसँग कुरा गर्छ, मित्रसँग बोल्छ। आमेन। जब तपाईँ र म परमेश्वरको मित्र बन्छौँ, जब हामी परमेश्वरको मित्र बन्छौँ, परमेश्वर तपाईँ र मसँग यसरी कुराकानी गर्नुहुन्छ कि जो कोही आफ्नो मित्रसँग, जो कोही आफ्नो साथीसँग कुराकानी गर्छ। परमेश्वरले तपाईँ र मलाई त्यो सम्बन्धमा जिउनको लागि बोलाउनु भएको छ, मित्रको सम्बन्धमा। आमेन। परमेश्वर तपाईँ र मसँग आम्ने सामने कुरा गर्न चाहनुहुन्छ। परमेश्वर तपाईँ र मसँग मित्रले जस्तै, मित्र जस्तै उहाँ तपाईँ र मसँग कुराकानी गर्न चाहनुहुन्छ। प्रस्थानको पुस्तक 33 अध्यायको 11 पदलाई यहाँनिर यो कुरा लेखेको छ। प्रस्थान 33:11 परमप्रभु मोशासित यसरी आम्ने सामने कुरा गर्नुहुन्थ्यो जसरी कोही आफ्नो मित्रसँग कुरा गर्दछ। तब मोशा फर्केर छाउनीमा आउँथे, तर तिनको जवान सहायक नुनको छोरा यहोशू त्यस पालबाट निस्कदैनथिए। आमेन। हामी यहाँनिर यो वचनमा हामी हेर्ने भने परमेश्वरको वचनले यसरी व्याख्या गर्छ कि परमेश्वर मोशासँग यसरी बोल्नुहुन्थ्यो, यसरी बातचित गर्नुहुन्थ्यो कि जो कोही आफ्नो मित्रसँग कुरा गर्छ, मित्रसँग बातचित गर्छ। हेर्नुस् त, मोशा परमेश्वरको मित्र थियो अनि परमेश्वर मोशासँग यसरी कुराकानी गर्नुभयो, परमेश्वर मोशासँग यसरी बातचित गर्नुभयो कि जो कोही आफ्नो मित्रसँग बातचित गर्दछ। आमेन। हामी बाइबलमा हेर्ने भने परमेश्वरले इजरायलीहरूलाई उजाड स्थानको बाटोबाट भएर लिएर जानुभयो। दूध अनि मह बग्ने देश कनान देशमा परमेश्वरले आफ्ना मानिसहरूलाई लैजाँदै हुनुहुन्थ्यो। उनीहरूले अलौकिक घटनाहरू देखे, उनीहरूले आश्चर्य कर्महरू देखे। लाल समुद्र दुई भाग भयो, चट्टानबाट पानी निस्कियो, मन्ना आयो, बट्टैचरा आयो, उनीहरूको जुत्ता फाटेन, उनीहरूको लुगा फाटेन। उनीहरूले अलौकिक घटना देखे, उनीहरूले अलौकिक कामलाई उनीहरूले उनीहरूको जीवनमा अनुभव गरे, महसुस गरे, देखे त्यो कुरालाई। तर हामी त्यहाँनिर के देख्न सक्छौँ भने, हामी बाइबलमा के देख्न सक्छौँ, परमेश्वरले नि आफैलाई इजरायली कहाँ प्रकट गर्न चाहनुहुन्थ्यो। त्यसैले हामी बाइबलमा के देख्न सक्छौँ भने परमेश्वरको महिमा पर्वतमा है, परमेश्वरको महिमा चाहिँ भस्म गर्ने आगो जस्तै थियो। परमेश्वर आफ्नो मानिसहरू कहाँ प्रकट गर्न चाहनुहुन्थ्यो। परमेश्वरले आफैलाई उजाड स्थानमा आफ्ना मानिसहरू कहाँ देखाउन चाहनुहुन्थ्यो, प्रस्तुत गर्न चाहनुहुन्थ्यो, प्रकट गर्न चाहनुहुन्थ्यो। त्यसैले बाइबलले भन्छ परमेश्वरको महिमा त्यो पर्वतमा भस्म गर्ने आगो जस्तै थियो। मानिसहरूले परमेश्वरलाई देखे, इजरायलीहरूले परमेश्वरलाई हेरे। तर म तपाईँलाई के कुरा भन्न चाहन्छु भने नि, उनीहरूले त्यस्तो परमेश्वरको महिमालाई देखेर, तिनीहरूले अलौकिक घटनाहरू देखेर, अलौकिक कामहरू देखेर, लाल समुद्र दुई भाग भएको उनीहरू त्यो ओभानो भूमिबाट ती कुराहरूलाई अनुभव गरेर पनि उनीहरूले के गरे भने गनगनका कुराहरू गरे। उनीहरू के भए? हड्डी भए। उनीहरू चाहिँ परमेश्वरको विरुद्धमा बार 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 उठे। बाइबलले के भन्छ भने परमेश्वर उनीहरूको बीचमा हिँड्दै हुनुहुन्थ्यो, परमेश्वर उनीहरूसँग यात्रा गर्दै हुनुहुन्थ्यो, उनीहरूको यात्रामा परमेश्वर उनीहरूसँग हिँड्दै हुनुहुन्थ्यो। तर बाइबलले के कुरा भन्छ भने नि, परमेश्वरको वचनले के कुरा सिकाउँछ भने हामीलाई, उनीहरूले परमेश्वरको हृदयलाई बुझ्न सकेन, उनीहरूले परमेश्वरको हृदयलाई जान्न सकेन। परमेश्वर उनीहरूसँगै हिँड्न चाहिराख्नु भएको थियो, परमेश्वर उनीहरूसँगै हिँड्दै हुनुहुन्थ्यो। उनीहरूले अचम्मको काम देखे, अलौकिक घटना देखे, अनुभव गरे, महसुस गरे, तर पनि उनीहरू के भए? गनगने भए, हड्डी भए। परमेश्वरको विरुद्धमा उनीहरू बार बार उठे। आश्चर्य कर्म देख्दा खुसी हुन्थे, फेरि गनगन। आश्चर्य अलौकिक घटना देख्दा खुसी हुन्थे, फेरि उनीहरू हड्डी हुन्थे। हामी बाइबलमा के देख्न सक्छौँ भने नि, हामी बाइबलमा के कुरा देख्न सक्छौँ भने परमेश्वर इजरायलीहरूसँगै यात्रा गर्न चाहनुहुन्थ्यो, हिँड्न चाहनुहुन्थ्यो, तर उनीहरूले के गरे भने परमेश्वरलाई उनीहरूले बार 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 इन्कार गरे। जब मोसा पर्वतमा गएको थियो, मोसा आउनको लागि ढिलो हुन्छ, मोसा आउन बियालो गर्छ, तब इजरायलीले के गरे भने इजरायलीले सुनको बाछा बनाए उनीहरूको अगाडि अगाडि जानको लागि। उनीहरूले धैर्य गर्न सकेन, मोसा आउन ढिलो भयो पर्वतबाट, मोसा आउन बियालो गर्यो। उनीहरूले के गरे भने मोसा आउन बियालो गर्यो, मोसा आउन ढिलो भयो, अब हाम्रो लागि के गरौँ, हाम्रो अगाडि जाने देव बनाऊ। उनीहरूले के गरे? सुनको बाछाको मूर्ति बनाए। परमेश्वरको मन दुखाए उनीहरूले, परमेश्वरको हृदयलाई दुखाए। परमेश्वरले त्यस्तो अचम्मको कामहरू गर्दै ल्याउनु भएको, लाल समुद्रलाई दुई भाग गर्नुभएको, चट्टान फुटालेर पानी निकाल्नु भएको, मन्ना दिनुभएको, आश्चर्यकर्म अचम्मको कामलाई देख्दा देख्दै पनि जब मोसा आउनको लागि ढिलो भयो, उनीहरूमा धैर्यता भएन। उनीहरूले के गरे भने बाछो बनाए, उनीहरूले के गरे? मूर्ति बनाए। अनि परमेश्वरले नि मन दुखाउनुहुन्छ, परमेश्वरको हृदय दुख्छ। अनि परमेश्वरले के भन्नुहुन्छ अनि मोसालाई, मोसा म यिनीहरूसँग अब हिँड्दिनँ, म उनीहरूको बिचमा अब हिँड्दिनँ, उनीहरू हड्डी मानिसहरू हो। हामी देख्न सक्छौँ प्रस्थान 32 र 33 अध्यायमा परमेश्वरले भन्नुहुन्छ यिनीहरू हड्डी मानिसहरू हो, म यिनीहरूसँग हिँड्दिनँ, र म के गर्छु अब मेरो दूतलाई तिमीहरूको अघि अघि पठाउँछु, अब म तिमीहरूको बिचमा हिँड्ने छैन। जुन परमेश्वर इजरायलीहरूसँगै हिँड्दै हुनुहुन्थ्यो, इजरायलीहरूसँग यात्रा गर्दै हुनुहुन्थ्यो, उनीहरू हड्डी भए, उनीहरूले अचम्मको कामहरू देखेर पनि उनीहरूले बार बार परमेश्वरको विरुद्धमा उठे, इन्कार गरे। अनि परमेश्वरले मन दुखाउनु भयो, परमेश्वरले हृदय दुखाउनु भयो। अनि उहाँले के भन्नुहुन्छ भने अब म यिनीहरूको बिचमा हिँड्दिनँ, तर मेरो दूतलाई म भन्छु, मेरो दूत यिनीहरूको अगाडि अगाडि जान्छ, मोसा अब म इजरायलहरूको बिचमा हिँड्ने छैन भनेर परमेश्वरले भन्नुभयो। इजरायलीहरूको जीवनमा धैर्यता थिएन। अनि उनीहरूको जीवनमा धैर्यता नभएको कारणले गर्दै गर्दाखेरि नि उनीहरूले सुनको बाछो बनाए। आज म तपाईँलाई के कुरा भन्न चाहन्छु भने धेरैचोटि तपाईँ र मेरो जीवनमा धैर्यता नहुँदाखेरि, धैर्यता नगर्दाखेरि नि धेरैचोटि तपाईँ र म भित्र मूर्ति बन्दैछ, हामी भित्र मूर्ति खडा हुँदैछ। इजरायलीहरूले जब मोसा आउनको लागि बियालो भएको देखे, उनीहरूले के गरे? मूर्ति बनाए। अनि परमेश्वरले मन दुखाउनु भयो, परमेश्वरले मन दुखाउनु भयो। इजरायलीहरूले के चाहन्थे? आशिष चाहन्थे, सुरक्षा चाहन्थे, आश्रयकर्म चाहन्थे, अलौकिक घटना चाहन्थे, तर परमेश्वरको हृदयलाई बुझ्ने चाहना उनीहरूभित्र भएन। उनीहरूको चाहना के थियो? अलौकिक काम होस्। उनीहरूको चाहना के थियो? आश्रयकर्म, चिन्ह चमत्कार होस्। तर परमेश्वरको हृदयलाई बुझ्ने चाहना नि उनीहरूभित्र थिएन। है, उनीहरूभित्र हामी धैर्यता देखेनौँ, उनीहरूभित्र त्यो चाहना पनि हामी देखेनौँ। तर हामी के देख्न सक्छौँ भने नि, मोसा परमेश्वरप्रति जिज्ञासाले भरिएको मानिस थियो। आमेन।
मोशा परमेश्वरप्रति जिज्ञासाले भरिएको मानिस थियो। उसले जलिरहेको पोथामा परमेश्वरसँग उसको इन्काउन्टर भयो, जम्का भेट भयो। उसको जीवनबाट परमेश्वरले चिन्ह चमत्कार आश्चर्य कर्म गर्नुभयो। तर पनि मोशा चाहिँ परमेश्वरप्रति जिज्ञासाले भरिएको मानिस थियो। त्यसैले हामी के देख्न सक्छौँ भने, प्रस्थान 33:13 पदले भन्छ, मोशाले भनेको, यदि तपाईँको निगाह म माथि छ भने अब मलाई तपाईँको मार्ग देखाउनुहोस् र म तपाईँलाई चिन्न सकु र तपाईँको दृष्टिमा निगाह पाइरहन सकु, यो जाति तपाईँकै हो भनी सम्झनुहोस्। हेर्नुहोस् त, मोशाको जीवनमा उसले चिन्ह चमत्कार आश्चर्यकर्म अलौकिक घटना देखेको थियो। उसकै जीवनबाट परमेश्वरले काम गर्नुभएको थियो, उसकै हातमा भएको त्यो लौरोबाट परमेश्वरले काम गर्नुभएको थियो। तर मोशाले के भन्दैछ भने परमेश्वरलाई, परमेश्वर म तपाईँलाई चिन्न चाहन्छु। आमेन। मोशा भित्र चाहिँ परमेश्वरप्रति जिज्ञासाले भरिएको व्यक्ति थियो मोशा। अनि हामी के देख्न सक्छौँ, मोशाले प्रार्थना गरेको छ, मलाई तपाईँको मार्ग देखाउनुहोस् भनेर प्रार्थना गर्दैछ। अनि बाइबलले के भन्छ भने नि, भजन सङ्ग्रहको पुस्तकमा परमेश्वरले इजरायलीहरूलाई आश्रयकर्म देखाउनु भयो, तर मोशालाई उहाँले उहाँको मार्ग देखाउनु भयो भनेर। मोशाले प्रार्थना गर्यो, मलाई तपाईँको मार्ग देखाउनुहोस्। मोशाले प्रार्थना गरेको छ, म तपाईँलाई चिन्न चाहन्छु। हेर्नुहोस् त, यो व्यक्तिभित्र चाहिँ, यो व्यक्ति चाहिँ परमेश्वरप्रतिको जिज्ञासाले भरिएको व्यक्ति थियो। अनि यो व्यक्तिले भन्छ, मोशाले, म तपाईँलाई चिन्न चाहन्छु। परमेश्वरसँग हिँड्दैछ, परमेश्वरसँग यात्रा गर्दैछ, चिन्ह चमत्कार अनि आश्चर्य कर्म देख्दैछ, तर पनि यो व्यक्तिले भन्छ, ओ परमेश्वर, म तपाईँलाई चिन्न चाहन्छु। हालेलुया। परमेश्वरको हृदयको नजिक थियो यो मान्छे, परमेश्वरको हृदयको प्रकटीकरणलाई चाहने व्यक्ति थियो यो मान्छे। अनि हामी देख्न सक्छौँ कि परमेश्वरले के गर्नुभयो भने मोशालाई आफ्नो महिमा देखाउनु भयो। परमेश्वरले के गर्नुभयो? परमप्रभुको नाउँको सारा श्रेष्ठता परमेश्वरले देखाउनु भयो। हामी के देख्न सक्छौँ भने इजरायलीले अचम्मको काम देख्दै थिए, इजरायलीले आश्चर्य कर्म देख्दै थिए, तर मोशाले परमेश्वरको सारा श्रेष्ठता देख्दै थियो। मोशाले परमेश्वरको हृदयको प्रकटीकरणलाई देख्दै थियो। मोशाले परमेश्वरलाई देख्दै थियो। मोशाले परमेश्वरको मार्गलाई देख्दै थियो। आमेन। परमेश्वरले मोशा कहाँ आफैलाई प्रकट गर्दै हुनुहुन्छ। हामी यहाँ बाइबलमा देख्न सक्छौँ, उहाँले प्रकट गर्नुभयो उहाँको सारा श्रेष्ठता परमेश्वरले मोशालाई देखाउनु भयो। परमेश्वरको भलाइ नि उहाँले मोशाको जीवनमा देखाउनु भयो, मोशाको जीवनमा प्रकट गर्नुभयो। परमेश्वरको भलाइ नि यस्तो शक्तिशाली छ नि, परमेश्वरको भलाइ यस्तो शक्तिशाली छ। हामी बाइबलमा के देख्न सक्छौँ भने मोशा कनान देश जान पाएन। कनान देश ऊ डाँडाबाट हेऱ्यो कनान देशलाई, तर ऊ कनान देश जान पाएन। तर हामी बाइबलमा के देख्न सक्छौँ, नयाँ करारमा जब येशूको रूप परिवर्तन भइराखेको थियो त्यो डाँडामा प्रभु येशूसँग कुरा गर्ने मोशा र एलिया थियो। अनि बाइबलले के भन्छ भने मोशा र एलियाले प्रभु येशू ख्रिस्टको मृत्युको बारेमा चर्चा गर्दै थियो। यरूशलेममा येशूले कसरी दुःख भोग्नुपर्छ भन्ने कुराको चर्चा जब येशू ख्रिस्ट डाँडामा हुनुहुन्थ्यो, उहाँको रूप परिवर्तन भएको थियो। मोशा र एलिया चाहिँ येशू ख्रिस्टको मृत्युको विषयमा, येशू ख्रिस्टले यरूशलेममा भोग्ने दुःखको विषयमा कुराकानी गरिराख्नु भएको थियो उनीहरू। हामी देख्न सक्छौँ मोशा र एलिया चाहिँ प्रभुसँग कुराकानी गर्दै थियो। परमेश्वरको भलाइ यस्तो शक्तिशाली छ, ऊ कनान देश जानु पाएन, उसले टाढाबाट हेऱ्यो। तर हामी नयाँ करारमा देख्न सक्छौँ येशू ख्रिस्ट जुन ठाउँमा हुनुहुन्थ्यो त्यो चाहिँ कनान देश थियो। अनि त्यो पर्वतमा, त्यो डाँडामा येशूसँग चाहिँ मोशा र एलिया चाहिँ बातचित गरिराखेको थियो, उनीहरू कुराकानी गरिराखेको थियो। परमेश्वरको भलाइ यस्तो शक्तिशाली छ, ऊ कनान देश जानु पाएन। तर पछाडि हामी देख्न सक्छौँ नयाँ करारमा प्रभु येशूसँग हामी देख्न सक्छौँ कनान देश, इजरायल चाहिँ कनान देश हो, अब्राहमलाई प्रतिज्ञा गरेको भूमि हो। त्यो डाँडामा, त्यो पर्वतमा प्रभु येशूसँग उनीहरू बातचित गर्दै थिए प्रभु येशूको मृत्युको विषयमा, यरूशलेममा प्रभु येशूले भोग्ने दुःखको विषयमा। त्यसैले परमेश्वरले मोशालाई भन्नुभयो, म तेरो अगाडि मेरो सारा श्रेष्ठता देखाउँछु, मेरो भलाइ देखाउँछु, तैँले मेरो महिमालाई देख्नेछस्, तैँले मेरो महिमालाई हेर्नेछस् भनिकन परमेश्वरले भन्नुभयो। आमेन, हालेलुया।
हालेलुया।
हामी के देख्न सक्छौँ भने गन्ती 12 अध्यायमा हामी हेर्ने भने नि, जब मिरियम र हारुनले मोसाको विरुद्धमा उठे, परमेश्वरले तिनैजनालाई भेट हुने पालमा बोलाउनु भयो। अनि परमेश्वरले के भन्नुहुन्छ भने, तिमीहरूको बीचमा कुनै अगमवक्ता छ, तिमीहरूको बीचमा कुनै अगमवक्ता छ भने म तिनीहरूसँग दर्शनमा आफैलाई प्रकट गर्छु, म तिनीहरूसँग सपनामा कुरा गर्छु, दर्शनमा कुरा गर्छु, दर्शनमा आफैलाई प्रकट गर्छु। तर मेरो दास मोसासित त म त्यस्तो गर्दिनँ। म मेरो दास मोसासँग गुप्त रीतिले कुराकानी गर्दैन, म त मेरो दास मोसासँग आम्ने सामने कुरा गर्छु, त्यसले मेरो मुहार हेर्नेछ। त्यसैले हामी बाइबलमा के देख्न सक्छौँ भने प्रस्थान 33:11 पदले भन्छ, परमेश्वर मोसासित यस्तो तरिकाले बात गर्नुहुन्थ्यो जो चाहिँ आफ्नो मित्रसँग बात गर्छ, मित्रसँग कुरा गर्छ। आमेन। परमेश्वरले तपाईँ र मलाई उहाँको मित्र हुनको लागि बोलाउनु भएको छ। जब तपाईँ र म परमेश्वरको मित्र हुन्छौँ, जब तपाईँ र म परमेश्वरको मित्र बनिन्छौँ नि, परमेश्वर तपाईँ र मसँग आम्ने सामने कुरा गर्नुहुन्छ, गुप्त रीतिले कुरा गर्नुहुन्न। हालेलुया। आम्ने सामने कुरा गर्नुहुन्छ। त्यसैले बाइबलमा हामी यहाँ देख्न सक्छौँ, परमप्रभु मोसासित आम्ने सामने कुरा गर्नुहुन्थ्यो, जसरी कोही आफ्नो मित्रसँग कुरा गर्दछ। त्यसैले मोसा परमेश्वरको मित्र थियो, मोसा परमेश्वरको हृदयको नजिक भएको मान्छे थियो। परमेश्वरले मोसा कहाँ आफ्नो हृदयलाई प्रकट गर्नुभयो, आफ्नो इच्छालाई प्रकट गर्नुभयो। अनि परमेश्वर मोसासँग आम्ने सामने कुरा गर्नुभयो, मित्र जस्तै उहाँ कुरा गर्नुभएको कुरा हामी बाइबलमा देख्न सक्छौँ। आमेन। त्यसैले परमेश्वरले इजरायलीहरू कहाँ आफ्नो शक्तिलाई प्रकट गर्नुभयो, शक्तिको प्रदर्शन गर्नुभयो, तर मोसा कहाँ आफ्नो हृदयलाई प्रकट गर्नुभयो। त्यसैले आज म तपाईँलाई के कुरा भन्न चाहन्छु, जब तपाईँ र म परमेश्वरको मित्र बनिन्छौँ, परमेश्वर तपाईँ र मसँग आम्ने सामने कुरा गर्नुहुन्छ। अनि यो जुन वचन म तपाईँलाई बोलिराखेको छु यो साधारण छ, तर म तपाईँलाई यो कुरा भन्न चाहन्छु, जुन यो वचनभित्र भएको गहिराईभित्र प्रभुले मलाई अहिले म लाँदै गरेको अनुभव गर्दैछु। अनि यो जुन वचन बोल्दैछु म यो कुरालाई विश्वास गर्छु, तपाईँहरूभन्दा अझै बढ्ता आशिषित म भइराखेको छु। हामी परमेश्वरको मित्र हुन्छौँ नि, परमेश्वर हामीसँग आम्ने सामने कुरा गर्नुहुन्छ। हालेलुया। त्यसैले परमेश्वर मोसासँग आम्ने सामने कुरा गर्नुभयो। किन? मोसा परमेश्वरको मित्र थियो। हालेलुया। परमेश्वरको हृदयको नजिक भएको व्यक्ति थियो मोसा, परमेश्वरको हृदयको नजिक भएको। त्यो सम्बन्धमा परमेश्वरले तपाईँ र मलाई जिउनको लागि बोलाउनु भएको छ, मित्रताको सम्बन्धमा। हालेलुया। मित्रताको सम्बन्धमा जहाँनिर चाहिँ गुप्त रीतिले हुँदैन, जहाँनिर चाहिँ आम्ने सामने हुन्छ। म तपाईँलाई के कुरा भन्न चाहन्छु, परमेश्वरले उहाँको हृदयको कुरा कसलाई भन्नुहुन्छ जस्तो लाग्छ तपाईँहरूलाई? हामीले कसरी बुझ्छौँ? म कसरी बुझ्छु भने म चाहिँ यसरी बुझ्छु, परमेश्वरले उहाँको हृदयको कुरा, उहाँको मनको कुरा त्यो व्यक्तिलाई भन्नुहुन्छ जो व्यक्ति उहाँको हृदयको नजिक छ, उहाँको नजिक छ। तपाईँ र मैले, तपाईँ र मेरो मनको कुरा जो कोही व्यक्तिलाई तपाईँ र मैले भन्दैनौँ, भन्छौँ तपाईँ र मैले भन्दैनौँ। परदेशीलाई भन्छौँ भन्दैनौँ, बाटोमा हिँड्नेलाई भन्छौँ भन्दैनौँ, हप्तामा एकचोटि हेलो हाई गर्नलाई भन्छौँ भन्दैनौँ। तपाईँ र मैले, तपाईँ र मेरो हृदयको कुरा, भित्र लागेका चोटका कुरा, भित्र भएका कुराहरू तपाईँ र मेरो नजिकको मित्रलाई भन्छौँ तपाईँ र मैले, जो चाहिँ तपाईँ र मेरो हृदयको एकदमै नजिक छ। त्यसैले मोसा नि परमेश्वरको हृदयको नजिक थियो अनि परमेश्वर मोसासँग मित्र जस्तै कुराकानी गर्नुभयो, मित्र जस्तै। आमेन। परमेश्वरको हृदयको नजिक उहाँले तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ।
हालेलुया।
उहाँसँगको गहिरो सम्बन्धमा परमेश्वरले तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ उहाँको मित्र बन्नको लागि। आमेन। हालेलुया। तपाईँले म सँगसँगै खोल्नुहोस् यशायाह 41:8 एकजनाले पढ्नुहोस्, एकजनाले 2 इतिहास 20:7 पदलाई पढ्नुहोस्, अनि हामी अलि छिटो अगाडि बढ्नेछौँ। हजुर।
तर त ए इस्राएल, मेरो दास याकूब जसलाई मैले छानेको छु, मेरो मित्र अब्राहम।
मेरो मित्र अब्राहम। हेर्नुहोस् त, परमेश्वरले अब्राहमलाई के भनेर बोलाउँदै हुनुहुन्छ भने मेरो मित्र अब्राहम। सबैले भन्नुहोस् त, मेरो मित्र अब्राहम।
मेरो मित्र अब्राहम।
पढ्नुहोस् त दाजु त्यही शब्दलाई।
तर त ए इस्राएल मेरो दास याकुब जसलाई मैले छानेको छु, मेरो मित्र अब्राहमको वंश।
मेरो मित्र। हेर्नुहोस् त, यहाँनिर परमेश्वरले अब्राहमलाई के भन्नुभएको छ? मेरो मित्र, मेरो साथी भन्नुभएको छ। आज के परमेश्वरले तपाईँ र मलाई भन्न सक्नुहुन्छ, मेरो मित्र, मेरो साथी? परमेश्वरले इजरायललाई भन्दै हुनुहुन्छ, ए इजरायल, मेरो मित्र अब्राहमको वंश भन्दै हुनुहुन्छ। अब्राहम परमेश्वरको मित्र थियो। अब्राहम परमेश्वरको हृदयको नजिक बसेको मान्छे थियो। अनि परमेश्वरले अब्राहमलाई के भन्दै हुनुहुन्छ भने, अब्राहम मेरो मित्र भनेर भन्दै हुनुहुन्छ। 2 इतिहास 20:7 हेरौँ त। हजुर,
हे हाम्रा परमेश्वर, के तपाईँले नै आफ्नो प्रजा इस्राएलको सामुबाट यस देशको बासिन्दाहरूलाई धपाउनु भएको र आफ्नो मित्र अब्राहम,
आफ्नो मित्र अब्राहम। हजुर,
आफ्ना मित्र अब्राहमका सन्तानलाई सदा सर्वदाको निम्ति त्यो दिनुभएको होइन?
अब हेर्नुहोस्, यहाँनिर यहोशापातले जब प्रार्थना गर्दैछ नि, के भनेर प्रार्थना गर्दैछ भने, तपाईँको आफ्नो मित्र अब्राहम। हामीले अघि हेऱ्यौँ, मोसा परमेश्वरको मित्र थियो अनि परमेश्वर मोसासँग गुप्त रीतिले बोल्नु, उहाँ चाहिँ अरूसँग सपनामा प्रकट गर्नुहुन्थ्यो, आफैलाई दर्शनमा बोल्नुहुन्थ्यो, तर मोसासँग चाहिँ गुप्त रीतिले बोल्नुहुन्थेन। उहाँ चाहिँ आम्ने सामने कुरा गर्नुहुन्थ्यो, जसरी कोही आफ्नो मित्रसँग कुरा गर्छ। आमेन। मोसा परमेश्वरको मित्र थियो अनि परमेश्वर मोसासँग आम्ने सामने कुरा गर्नुहुन्थ्यो। अनि हामी यहाँ देख्न सक्छौँ अब्राहम पनि को रहेछ? परमेश्वरको मित्र। आमेन। अनि यहाँनिर हामी देख्न सक्छौँ कि परमेश्वर आफैले भन्नुभएको छ, अब्राहम मेरो मित्र। यहोशापातले प्रार्थना गर्दै गर्दाखेरि अब्राहमलाई परमेश्वरको मित्र भनेर सम्बोधन गरेको कुरा हामी बाइबलमा पाउँछौँ। त्यसैले अब्राहम परमेश्वरको मित्र थिए। कस्तो अचम्मको कुरा हेरौँ न, सृष्टिकर्ता परमेश्वर, उहाँले सृष्टि गरेको थोक मानिससँग मित्र। कस्तो अचम्मको कुरा हाम्रो परमेश्वर, हाम्रो परमेश्वर कस्तो अचम्म। हालेलुया।
हालेलुया।
उहाँले मानिसलाई छोरा भन्नुहुन्छ, आँखाको नानी भन्नुहुन्छ, मैले तँलाई हत्केलामा खोपेको छु भन्नुहुन्छ, तेरो पर्खाल दिनरात मेरो सामुन्ने छ भनेर भन्नुहुन्छ। परमेश्वर जो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, उहाँले के भन्दै हुनुहुन्छ? उहाँले सृष्टि गरेको मानिसलाई मेरो मित्र, मेरो साथी भन्दै हुनुहुन्छ। वाउ, कस्तो अचम्मको कुरा। आमेन। त्यसैले अब्राहम परमेश्वरको मित्र थिए। त्यसैले म तपाईँलाई के कुरा भन्न चाहन्छु भने, के हामी परमेश्वरको मित्र हौँ? के हामी परमेश्वरको मित्र बनिएका छौँ? त्यसैले परमेश्वरले तपाईँ र मलाई त्यो सम्बन्धमा जिउनको लागि बोलाउनु भएको छ जहाँ तपाईँ र म परमेश्वरको मित्र हुन्छौँ। आमेन। हामीले गीत गाइराखेको हुन्छौँ नि, येशू कस्तो प्यारो मित्र। साँच्ची नै तपाईँ र म परमेश्वरको मित्र हुन जरुरी छ। आमेन। त्यो सम्बन्धमा परमेश्वरले तपाईँ र मलाई जिउन बोलाउँदै हुनुहुन्छ जहाँनिर तपाईँ र म परमेश्वरको मित्र बनिन्छौँ। आमेन, हालेलुया। अनि याकुब 2:23 पनि के भन्छ भने अब्राहम परमेश्वरको मित्र कहलिए भनेर बाइबलले भन्छ। हालेलुया। त्यसैले म तपाईँलाई के कुरा भन्न चाहन्छु भने नि, अब्राहम चाहिँ परमेश्वरको मित्र थियो। अनि अब्राहम चाहिँ परमेश्वरको मित्र भएको कारणले गर्दै गर्दाखेरि नि परमेश्वरले के गर्नुभयो भने परमेश्वरले आफ्नो योजना, परमेश्वरले आफ्नो उद्देश्य परमेश्वरले अब्राहमको जीवनमा प्रकट गर्नुभयो। आमेन। हामी बाइबलमा के देख्न सक्छौँ भने परमेश्वरले नि के गर्न लागिराख्नु भएको छ भन्ने कुरा चाहिँ उहाँले भन्नुभएको छ। तपाईँले मसँगसँगै खोल्नुहोस् उत्पत्ति 18 अध्यायलाई, हामी अलि छिटो अगाडि बढ्नेछौँ। उत्पत्ति 18 अध्यायलाई, उत्पत्ति 18 को 16 र 17 म पढ्न चाहन्छु। तब ती पुरुषहरू त्यहाँबाट सोदोमतिर हेर्न लागे। अब्राहम उनीहरूसित अलि परसम्म बाटो देखाउन गए। परमप्रभुले भन्नुभयो, मैले गर्न लागेको काम के अब्राहमबाट लुकाएर राखौँ? हालेलुया। परमेश्वरले हेर्नुहोस् है, यहाँनिर के भन्दै हुनुहुन्छ भने परमप्रभुले भन्नुभयो, मैले गर्न लागेको काम के अब्राहमबाट लुकाएर राखौँ? परमेश्वरले सोदोम र गमोरालाई के गर्न लागिराख्नु भएको थियो? नष्ट गर्न लागिराख्नु भएको थियो। अनि हामी देख्न सक्छौँ परमेश्वरले के भन्दै हुनुहुन्छ भने आफ्नो स्वर्गीय दूतहरूसँग बातचित गर्दै हुनुहुन्छ। वाउ! परमेश्वर आफ्नो दूतहरूसँग उहाँले भन्दै हुनुहुन्छ, मैले गर्न लागेको काम के मेरो मित्र, के मैले अब्राहमलाई लुकाएर राखौँ? परमेश्वरले के गर्नुभयो? अब्राहमलाई भन्नुभयो।
उहाँले गर्न लागेको काम नि उहाँले अब्राहमलाई लुकाउनु भएन। वाह, परमेश्वरले जे कुरा गर्न लाग्नु भएको थियो नि त्यो कुरा कसलाई प्रकट गर्नुभयो? अब्राहमलाई प्रकट गर्नुभयो। जब तपाईँ र म परमेश्वरको मित्र बनिन्छौँ नि, परमेश्वरले उहाँको हृदय नि, उहाँको हृदयको कुरा नि तपाईँ र मलाई प्रकट गर्नुहुन्छ। उहाँले लुकाउनुहुन्न, प्रकट गर्नुहुन्छ। त्यो सम्बन्धमा परमेश्वरले तपाईँ र मलाई जिउनका लागि बोलाउनु भएको छ। आमेन। परमेश्वरले उहाँले गर्न लागेको कुरालाई उहाँले प्रकट गर्नुभयो। अनि परमेश्वरले भन्नुभयो, सोदोम र गोमोराको पाप यति साह्रो बढेर गएको छ, म नष्ट गर्छु। अनि अब्राहमले के गरेको छ भने सोदोम र गमोराको लागि उसले अन्तर्विन्ती गरेको छ। त्यसैले जब तपाईँ र म त्यो सम्बन्धमा जिउँछौँ, तपाईँ र म त्यो सम्बन्धमा जिउँछौँ नि, परमेश्वरले हृदयको कुरा तपाईँ र मलाई भन्नुहुन्छ। परमेश्वरले उहाँको हृदयको कुरा तपाईँ र मलाई प्रकट गर्नुहुन्छ। त्यसैले परमेश्वरले हामीलाई त्यो सम्बन्धमा जिउनको लागि बोलाउनु भएको छ। आमेन। जहाँनिर हामी परमेश्वरको मित्र बन्छौँ, परमेश्वरले उहाँको हृदयको कुरा लुकाएर राख्नुहुन्न, उहाँले उहाँको हृदयको कुरा भन्नुहुन्छ। त्यसैले आमोस 3:7 भन्छ, परमेश्वरले आफ्नो जनलाई, आफ्नो दासलाई, आफ्नो अगमवक्तालाई नभनिकन उहाँले कुनै पनि कुरा यस पृथ्वीमा गर्नुहुन्न। तपाईँ र म जब मित्र बन्छौँ नि, परमेश्वरले यस पृथ्वीमा गर्न लागेको काम चाहिँ उहाँले हामीलाई नभनिकन गर्नुहुन्न, उहाँले हामीलाई भन्नुहुन्छ। आमेन। उहाँले गर्न लागेको कुरा तपाईँ र मलाई लुकाएर राख्नुहुन्न, उहाँले प्रकट गर्नुहुन्छ। म तपाईँलाई के कुरा भन्न चाहन्छु, ध्यान दिएर सुन्नुहोस्। म के विश्वास गर्छु भने नि, परमेश्वरले नि यो सिटीमा, यो सहरमा, यो पोखरामा के गर्न चाहनुहुन्छ, उहाँको हृदय के छ यो सिटीको लागि, यो सहरको लागि, परमेश्वरले यस सहरमा के गर्न चाहनुहुन्छ, परमेश्वरले सबैलाई भन्नुहुन्न। तर जब तपाईँ र म परमेश्वरको मित्र बन्छौँ नि, परमेश्वरले तपाईँ र मलाई भन्नुहुन्छ। आमेन। परमेश्वरले तपाईँ र मलाई बताउनुहुन्छ। म के कुरा विश्वास गर्छु भने, उदाहरणको लागि भीमात्मा परमेश्वरले के गर्न चाहनुहुन्छ, परमेश्वरको इच्छा के छ, परमेश्वरले भीमात्मा के गर्न चाहनुहुन्छ, परमेश्वरले स्वर्गीयबाट हेर्नुहुन्छ। उहाँले जो कोहीलाई भन्नुहुन्न, तर उहाँले कसलाई भन्नुहुन्छ? उहाँको हृदयको नजिक भएको व्यक्तिलाई, उहाँको मित्रलाई भन्नुहुन्छ। परमेश्वरले खैरेनटारमा के गर्न चाहनुहुन्छ, तर उहाँसँग त मित्रताको सम्बन्धमा, त्यो मित्रको सम्बन्धमा बसेको मान्छेलाई उहाँले भन्नुहुन्छ। त्यसैले त्यो सम्बन्धमा जिउनको लागि परमेश्वरले बोलाउनु भएको छ। हालेलुया, हालेलुया। यो पोखरामा नि परमेश्वरले के गर्न चाहनुहुन्छ, जसरी उहाँले अब्राहमलाई उहाँले गर्न लागेको काम लुकाउनु भएन। उहाँले आफ्नो स्वर्गीय दूतसँग बातचित गर्नुभयो, मैले गर्न लागेको कुरा मेरो दास होइन, मेरो मित्र अब्राहमसँग म कहाँ लुकाएर राखौँ, उहाँले प्रकट गर्नुभयो। त्यसैले तपाईँ र म त्यो मित्रको सम्बन्धमा आउन जरुरी छ। तपाईँ र म परमेश्वरको मित्र बन्न जरुरी छ। आमेन।
Hallelujah. Amen.
त्यसैले यो समयको नि मेरो प्रार्थना, म तपाईँलाई जुन कुरा भन्दैछु नि, मैले मेरो हृदयमा मैले अनुभव गर्दै गरेको कुरा, महसुस गर्दै गरेको कुरा, गहिरिँदै गरेको कुरा म तपाईँलाई भन्दैछु। यो सिटीमा नि परमेश्वरले मित्र खोज्दै हुनुहुन्छ।
Amen.
हालेलुया। परमेश्वरले हरेक जग्गामा हेर्नुहुन्छ मित्र, उहाँको हृदयको नजिक भएको व्यक्तिलाई उहाँले हेर्नुहुन्छ। त्यसैले हामी बाइबलमा के देख्न सक्छौँ भने नि, उहाँले उहाँको चेलाहरूलाई नि उहाँले उहाँको हृदयको कुरा प्रकट गर्नुभयो। हामी देख्न सक्छौँ येशू ख्रीष्टको चेला यूहन्ना येशूको छातीमा सुतिराख्थ्यो, येशूको छातीमा सुतिराख्ने येशूको प्रिय चेला, नजिकको चेला। परमेश्वरले के गर्नुभयो? प्रकाशको पुस्तक प्रकाश दिनुभयो। अब के संसारमा हुन लागेको छ? जब हामी जति हामी प्रभुको मित्र बनिन्छौँ, प्रभुसँगको सम्बन्धको गहिराइमा जान्छौँ, परमेश्वरले उहाँको हृदय तपाईँ र मेरो बिचमा प्रकट गर्नुहुन्छ।
Hallelujah. Amen.
त्यसैले इजरायलले आश्चर्यकर्म देखे, आश्चर्यकर्म प्रकट गर्नुभयो, तर मोसा कहाँ आफ्नो हृदयलाई प्रकट गर्नुभयो। त्यसैले त मोसा भेट हुने पालभित्र जान्थ्यो अनि परमेश्वरबाट सुन्थ्यो। मोसा परमेश्वरसँग बातचित गर्थ्यो। बाइबलले के भन्छ भने मोसाको अनुहार चम्किँदै गरेको, मोसाको अनुहार बल्दै गरेको इजरायलले देख्थे। त्यो चाहिँ मित्रताको सम्बन्ध हो।
Hallelujah.
अनि हामी देख्न सक्छौँ अब्राहम परमेश्वरको मित्र थिए।
परमेश्वरले उहाँको हृदयको कुरा कसलाई भन्नुभयो? अब्राहमलाई भन्नुभयो। तपाईँले म सँगसँगै खोल्नुहोस् यूहन्नाको पुस्तक 15 अध्यायलाई, यूहन्नाको पुस्तक 15 अध्यायलाई, यूहन्नाको पुस्तक 15 अध्यायको 14 अनि 15 पदलाई यहाँनिर यो कुरा लेखेको छ, म तिमीहरूलाई जे आज्ञा गर्दछु ती तिमीहरूले गर्यौ भने तिमीहरू मेरा मित्र हौ। अबदेखि म तिमीहरूलाई नोकर भन्दिनँ, किनकि त्यसका मालिकले के गर्दैछ नोकरले जान्दैन, तर मैले तिमीहरूलाई मित्र भनेको छु, किनभने जे मैले मेरो पिताबाट सुने मैले ती सबै तिमीहरूलाई जनाइदिएको छु। आमेन। प्रभु येशूले आफ्नो चेलाहरूलाई भन्दै हुनुहुन्छ, ओ अब म तिमीहरूलाई, उहाँले के भन्नुभयो भने अब म तिमीहरूलाई मित्र भन्छु। हालेलुया। मित्र भन्छु, मित्र भन्छु, नोकर भन्दिनँ, मित्र भन्छु। अनि नोकरले के गरिराखेको छ नोकरले जान्दैन, चाल पाउँदैन मालिकले के गर्दैछ, तर मित्रले चाल पाउँदछ। अनि उहाँले के भन्नुभयो, पिताले जे गर्नुहुन्छ त्यो कुरा मैले तिमीहरूलाई जनाइदिएको छु। येशूले आफ्नो चेलाहरूलाई भन्दै हुनुहुन्छ, जो चाहिँ उहाँको पछाडि लागेको चेलाहरू, उहाँको चेलाहरूलाई उहाँले भन्दै हुनुहुन्छ। अनि उहाँले के भन्दै हुनुहुन्छ भने उहाँले यो कुरा भन्नुभयो, म तिमीहरूलाई जे आज्ञा गर्दछु ती तिमीहरूले गर्यौ भने तिमीहरू मेरा मित्र हौ। अबदेखि म तिमीहरूलाई नोकर भन्दिनँ, तिमीहरू मित्र हौ। त्यसैले परमेश्वरले तपाईँ र मलाई उहाँको मित्र हुनको लागि बोलाउँदै हुनुहुन्छ। प्रभु येशूले तपाईँ र मलाई उहाँको मित्र बनाउन चाहनुहुन्छ। आमेन। अनि उहाँले के भन्नुभयो येशूले, पिताबाट मैले जे सुने त्यो तिमीहरूलाई मैले भनिदिएको छु। येशूले के गर्नुभयो, चेलाहरूलाई भन्नुभयो। आमेन। चेलाहरू नि चेला मात्रै थिएन, तर उनीहरू येशूको मित्र थिए। आज तपाईँ र म विश्वासी मात्रै होइन, तपाईँ र म उहाँको मित्र हुन जरुरी छ। आमेन। येशूले आफ्नो हृदय नि आफ्नो चेलाहरू कहाँ प्रकट गर्नुभयो। आमेन। त्यसैले जसै हामी येशूको चेलाहरूले जब पत्रहरू लेखे नि, त्यो पत्रमा येशूको हृदयलाई देख्छौँ। पत्रुसको पत्र हेरौँ हामी, याकुबको पत्र, अरू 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 प्रभुको चेलाहरूले लेखेको पत्रहरू, प्रभुको हृदयलाई उनीहरूले प्रकट गरे, किनभने उनीहरू परमेश्वरको मित्र, प्रभु येशूको मित्र थिए। आमेन। नोकरले जान्दैन भनेर प्रभुले भन्नुभयो। नोकरले मालिकले के गर्दैछ उसले जान्दैन, तर हामी देख्न सक्छौँ मित्र हौ भने जान्दछौँ। मित्रले मात्र छ नि उहाँको हृदयको प्रकटीकरण, मित्र कहाँ मात्र उहाँले उहाँको हृदयको प्रकट गर्नुहुन्छ भनिकन। आमेन। त्यसैले तपाईँ र मलाई परमेश्वरले उहाँको मित्र हुनको लागि बोलाउँदै हुनुहुन्छ। आमेन। सबै व्यक्ति मित्र नहुन सक्छ। उदाहरणको लागि म तपाईँलाई के कुरा भन्न चाहन्छु भने, एउटै घरको एउटै आमाले पाएको 10जना छोराहरू, हामी के देख्न सक्छौँ, 10जना छोरै हो, 10जना छोरै हो। हामी के देख्न सक्छौँ, 10जनाले उति नै माया गर्छ आमाले, होइन, उति नै माया गर्छ, तर नि 10जनालाई उति नै भरोसा गर्न सक्दैन आमाले। एउटा बाउले उसको 10जना छोरा छ भने 10जनाले उति नै माया गर्छ, ऊ 10जना मध्ये होइन अब अरू छोराहरू बिग्रेको भए नि भत्केको भए नि उति नै माया गर्छ, तर सबैलाई उति नै भरोसा गर्न सक्दैन। येशूले के भन्नुभयो? सूर्यको ताप परमेश्वर पिताले के गर्नुहुन्छ? धर्मी र पापी दुवैलाई दिनुहुन्छ, असल र दुष्ट सबैलाई दिनुहुन्छ। सूर्यको तापले भन्दैन यो त पापी हो, सूर्यको तापले भन्दैन यो त अधर्मी रहेछ यसलाई दिँदिन भन्दैन, तर सूर्यको तापले के गर्छ? सबैलाई ताप दिने काम गर्छ। परमेश्वरले सबैलाई प्रेम गर्नुहुन्छ। परमेश्वरको छोराछोरी येशूलाई जब तपाईँ र मैले ग्रहण गर्छौँ, हामी परमेश्वरको छोराछोरी भयौँ। उहाँले सबैलाई प्रेम गर्नुहुन्छ, तर उहाँले सबैलाई उति नै भरोसा गर्न सक्नुहुन्न। उहाँले सबैलाई उति नै माया गर्नुहुन्छ, तर उहाँले सबैलाई उति नै भरोसा गर्नुहुन्न। तर जुन छोरा उहाँको नजिक छ, जुन छोरा उहाँको करिब छ, त्यो छोरालाई नि त्यो बुबाले नि उसको हृदयको कुरा भन्छ, उसको दुःखको कुरा भन्छ, आमाले उसको हृदयको कुरा भन्छ। त्यसैले म तपाईँलाई के कुरा भन्न चाहन्छु, क्रिस्चियन येशूलाई विश्वास गरेको सबै विश्वासी नि परमेश्वरको मित्र नहुन सक्छ। विश्वासी हुन सक्छ, प्रभुको छोराछोरी हुन सक्छ, तर मित्र नहुन सक्छ। त्यसैले हामी छोराछोरी हौँ। आमेन। शक्तिशाली कुरा, हामी छोराछोरी हौँ, हामी परमेश्वरबाट जन्मिएका छौँ, तर उहाँले के चाहनुहुन्छ? हामीलाई उहाँको मित्र भएको।
जो चाहिँ उहाँको नजिक बस्छ, उहाँको हृदयको नजिक बस्छ। आमेन।
आमेन।
त्यसैले परमेश्वर तपाईँ र मसँग मित्रसँग जस्तै कुराकानी गर्न चाहनुहुन्छ।
हालेलुया।
परमेश्वरले उहाँको हृदयको कुरा तपाईँ र म कहाँ प्रकट गर्न चाहनुहुन्छ। अनि यो सम्बन्धमा परमेश्वरले हामीलाई जिउनको लागि बोलाउनु भएको छ। आमेन। अब हामीले के कुरालाई जान्न जरुरी छ? हामीले बुझ्यौँ परमेश्वरले तपाईँ र मलाई परमेश्वरको मित्र हुनको लागि बोलाउनु भएको छ। हामी परमेश्वरको मित्र बनिनुपर्छ। जसरी परमेश्वर मोशासँग आम्ने सामने कुरा गर्नुभयो मित्रसँग गरे जस्तै, उहाँ तपाईँ र मसँग आम्ने सामने कुरा गर्न चाहनुहुन्छ मित्र जस्तै। जसरी परमेश्वरले अब्राहमलाई मित्र भन्नुभयो, उहाँले गर्न लागेको कुरा चाहिँ अब्राहमलाई भन्नुभयो, आफ्नो स्वर्गीय दूतसँग कुरा गर्नुभयो अनि अब्राहमलाई भन्नुभयो। परमेश्वरले उहाँको हृदयको कुरा भन्नुहुन्छ। हामीले हेऱ्यौँ उदाहरणको लागि यो सिटीमा परमेश्वरले मित्र खोज्दै हुनुहुन्छ, जो मित्र कहाँ उहाँले उहाँको हृदय प्रकट गर्न चाहनुहुन्छ। अब हामीले बुझ्न जरुरी छ हामी परमेश्वरको मित्र कसरी हुन सक्छौँ। सबैले भनौँ न, हामी परमेश्वरको मित्र
हामी परमेश्वरको मित्र कसरी हुन सक्छौँ?
कसरी हुन सक्छौँ? तपाईँले म सँगसँगै खोल्नुहोस्। अघि हामी यहाँ हेरौँ यूहन्ना 15 को 14 पद है त। म तिमीहरूलाई जे आज्ञा गर्दछु, ध्यान दिएर सुन्नु, 14 पद, 14 पदमा प्रभु येशूले के भन्नुभयो भने, म तिमीहरूलाई जे आज्ञा गर्दछु। हेर्नुहोस् है, परमेश्वरको मित्र हुनको लागि, प्रभु येशूको मित्र हुनको लागि येशू ख्रीष्टले केही कुरा भन्दै हुनुहुन्छ। आमेन। हामी कसरी प्रभुको मित्र हुन सक्छौँ? हामी कसरी प्रभुको हृदयको नजिक हुन सक्छौँ? कसरी प्रभुले आफ्नो हृदयको प्रकटीकरण गर्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। येशूले के भन्नुभएको छ भने, म तिमीहरूलाई जे आज्ञा गर्दछु ती तिमीहरूले गर्यौ भने तिमीहरू मेरा मित्र हौ। परमेश्वरको मित्र हुनको लागि, येशूको मित्र हुनको लागि येशूले जे भन्नुभएको छ, येशूले जे आज्ञा गर्नुभएको छ, त्यो कुरालाई पालन गर्यौ भने तिमीहरू के हौ? मित्र हौ। तपाईँ र म परमेश्वरको मित्र हुनको लागि चाहिँ परमेश्वरको आज्ञालाई उहाँले जे भन्नुहुन्छ, उहाँले जे गर्न लाउनुहुन्छ, उहाँले जे बोल्नुहुन्छ, त्यो कुरालाई खुरुक्क तपाईँ र मैले मान्छौँ, त्यो कुरालाई तपाईँ र मैले पालन गर्छौँ भने तपाईँ र म परमेश्वरको मित्र हो।
हालेलुया।
त्यसैले परमेश्वरको मित्र हुनको लागि, येशूको मित्र हुनको लागि प्रभु येशू ख्रीष्टले यहाँनिर एउटा कुरा खोज्नुभयो। के कुरा? आज्ञा पालन। उहाँले जे भन्नुहुन्छ त्यो गर्नु, उहाँले जे गर्न लाउनुहुन्छ त्यो गर्नु। आज धेरै व्यक्तिको जीवनमा हामी के देख्न सक्छौँ? यो कुरा देख्न सक्दैनौँ। आज धेरै विश्वासीहरूको जीवनमा यो कुरा हामी देख्न सक्दैनौँ। येशूले जे भन्नुहुन्छ हामीले त्यही गर्छौँ भने नि हामी उहाँको मित्र बन्छौँ। आमेन, हालेलुया। उहाँले भनेको आज्ञा पुरा गर्नुपर्छ। उहाँले हामीलाई जे भन्नुभएको छ, उहाँले हामीलाई जे गर्न लाउनु भएको छ, उहाँको इच्छा जे छ त्यो कुरालाई जब हामी पुरा गर्छौँ, त्यो इच्छामा हिँड्छौँ, त्यो आज्ञामा हिँड्छौँ, तपाईँ र म परमेश्वरको मित्रहरू हौँ। हालेलुया, हालेलुया। उहाँको इच्छामा हिँडौँ हामी, उहाँको योजनामा हिँडौँ।
हालेलुया।
उहाँले जे आज्ञा गर्नुभएको छ त्यो आज्ञालाई हामी लियौँ। त्यो आज्ञालाई हामी लिन्छौँ भने, उहाँले जे भन्नुहुन्छ त्यो गर्छौँ भने हामी येशूको मित्र बनिन्छौँ, हामी परमेश्वरको मित्र बनिन्छौँ। आमेन। तपाईँले म सँगसँगै खोल्नुहोस् याकुबको पुस्तक 2 अध्यायलाई। याकुबको पुस्तक 2 अध्यायको 21 देखि 23 पदलाई यहाँनिर यो कुरा लेखेको छ, जब हाम्रो पुर्खा अब्राहमले आफ्नो छोरा इसहाकलाई वेदीमा अर्पण गरे तब तिनी कामद्वारा नै धर्मी ठहरिएनन् र तिमी देख्दछौ कि तिनका कामहरू सँगसँगै विश्वास क्रियाशील थियो र कामद्वारा नै विश्वास पूर्ण भएको थियो। पवित्र धर्मशास्त्रको यसो भन्ने वचन पुरा भयो, अब्राहमले परमेश्वरमा विश्वास गरे र यो उनको निम्ति धार्मिकता गनियो र उनी परमेश्वरको मित्र कहलिए। आमेन। हामी यहाँनिर देख्न सक्छौँ अब्राहम कसरी परमेश्वरको मित्र कहलिए। हामी यहाँनिर देख्न सक्छौँ, के देख्न सक्छौँ भने उसले आफ्नो छोरा इसहाकलाई के गर्यो? वेदीमा राख्नको लागि, होम बलि गर्नको लागि तयार भयो। अब्राहमले नि परमेश्वरले भनेको सबै कुराहरू गर्यो। हामी बाइबलमा देख्न सक्छौँ परमेश्वरले अब्राहमलाई तेरो बुबाको घरबाट निस्केर आइज भन्नुभयो, उसले मान्यो। जता परमेश्वरले जा भन्नुभयो, जुन जग्गामा जा भनेर भन्नुभयो, अब्राहमले त्यो गर्यो। बाइबलले के भन्छ भने हिब्रूको पुस्तकले, हिब्रू 11 अध्यायले अब्राहमले विश्वासद्वारा यात्रा गर्दै थियो। ऊ कहाँ जाँदै थियो उसलाई थाहै थिएन।
ऊ कहाँ जाँदैछ उसलाई आफै पत्तो थिएन, तर परमेश्वरले जहाँ जाऊ भन्नुभएको थियो परमेश्वरको आवाजमा ऊ अगाडि बढ्दै थियो। उसले परमेश्वरले जे भन्यो त्यो कुरा गर्दै थियो। अनि हामी बाइबलमा के देख्न सक्छौँ, बुढेसकालमा परमेश्वरले छोरा दिनुभयो इसहाक। अनि परमेश्वरले के गर्नुभयो भने त्यो छोरालाई माग्नुभयो। अब्राहमले बुढेसकालमा छोरा पाएको थियो इसहाक, साह्रो माया गरेको थियो। अनि परमेश्वरले भन्नुभयो, अब्राहम तेरो छोरा इसहाकलाई होमबलि गर। अब्राहमले के गर्यो, आफ्नो छोरालाई वेदीमा राखेर छुरी जब उठाउँदै थियो, चक्कु छुरी जब उठाउँदै थियो, स्वर्गीयबाट स्वर्गीय दूतले उसलाई हकार्यो। हामी के देख्न सक्छौँ भने नि, परमेश्वरले अब्राहमसँग बुढेसकालमा जन्मेको छोरा माग्नुभयो। हालेलुया। अनि उहाँले भन्नुभयो होमबलि गर भनेर भन्नुभयो। अनि अब्राहमले के गर्यो भने परमेश्वरको आज्ञा पालन गर्यो, परमेश्वरले भनेको कुरा गर्यो। अनि यो कारणले गर्दै गर्दाखेरि बाइबलले भन्छ अब्राहम परमेश्वरको मित्र कहलिए भनेर बाइबलले भन्छ। परमेश्वरले अब्राहमसँग छोरा माग्नुभयो। जसै अब्राहमले छोरा दिनको लागि तयार थियो, परमेश्वरले के गर्नुभयो नि, परमेश्वरले अब्राहमलाई च्यालेन्ज गर्दै हुनुहुन्थ्यो, उहाँले जाँच गर्दै हुनुहुन्थ्यो, अब्राहम तेरो छोरा इसहाकलाई होमबलि गर, वेदीमा ले होमबलि गर। परमेश्वरले अब्राहमसँग उसको छोरा माग्नुभयो र उसको बदलामा नि परमेश्वरले के गर्नुभयो भने आफ्नो छोरा येशू दिनुभयो। आमेन। अब्राहमले परमेश्वरको आज्ञालाई पालन गर्यो। परमेश्वरले जे भनेको छ, जे आज्ञा गर्नुभएको छ, त्यो आज्ञालाई पालन गरेको कारणले गर्दै गर्दाखेरि अब्राहम परमेश्वरको मित्र कहलिए। त्यसैले तपाईँ र म येशूको मित्र, परमेश्वरको मित्र हुनको लागि, परमेश्वरको मित्र कहलिनको लागि नि परमेश्वरले जे भन्नुहुन्छ, उहाँले हामीलाई जे गर्न लाउनुहुन्छ, उहाँको आज्ञा जे छ त्यो तपाईँ र मैले गर्न जरुरी छ। आमेन। हाम्रो लागि परमेश्वरको आज्ञा को वचन। जब हामी वचन पालन गर्छौँ, वचनअनुसार जिउन थाल्छौँ, वचनअनुसार हिँड्न थाल्छौँ, प्रभु येशूको आज्ञालाई पालन गर्छौँ, हामी परमेश्वरको मित्र बन्छौँ। आमेन। अनि परमेश्वर तपाईँ र मसँग आम्ने सामने कुरा गर्नुहुन्छ। परमेश्वरले उहाँको हृदयलाई प्रकट गर्नुहुन्छ। अनि मेरो प्रार्थना चाहिँ यो समयमा के हो भने नि, मेरो प्रार्थना चाहिँ यो समयको लागि चाहिँ यो हो, प्रभु तपाईँको हृदयको कुरा प्रकट गर्नुहोस्। तपाईँको हृदयको कुरा, जति हामी हृदयको नजिक जान्छौँ, परमेश्वरले उहाँको हृदय हाम्रो बिचमा खोल्न थाल्नुहुन्छ। उहाँले उहाँको हृदयको कुरा हामीलाई प्रकट गर्न थाल्नुहुन्छ। त्यसैले हामीले हाम्रो हृदयको कुरा जो पाइ त्यही व्यक्तिलाई भन्दैनौँ। बेनी हिनले एउटा गवाई दिनुभएको थियो, बिचरा उहाँको श्रीमतीसँग ठटाक ठुटुक चलिराखेको थियो, प्रभुले शक्तिशाली रीतिले चलाएको। मनको कुरा दुई तिनजना पास्टरलाई भनेछ भरोसा गरेर, अनि पास्टरले मजाले सुनेछ, पास्टरले भन्नुसम्म अरूलाई फैल गर्दैछ। भन्नाले हामीले हाम्रो हृदयको कुरा, मनको कुरा जो पाइ त्यही व्यक्तिलाई भन्न सक्दैनौँ, तर जो व्यक्ति हाम्रो नजिक छ, कतिवटा मित्र यस्तो हुन्छ हाम्रो जीवनमा, त्यो मित्र यति साह्रो नजिक हुन्छ हाम्रो। आजको यो म्यासेज म तपाईँलाई के कुरा भन्न चाहन्छु, प्रभुले हामीलाई दिनुभएको म्यासेज हो। यो वचनलाई तपाईँ र मैले हाम्रो हृदयमा काम गर्न दियो भने तपाईँ र म परमेश्वरको मित्र बनिनेछौँ। अनि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, आउने दिनमा परमेश्वरले उहाँको हृदयको कुरा हामीलाई भन्नुहुन्छ। उहाँको हृदयको नजिक जति हामी हुन्छौँ, उहाँले उहाँको हृदयको कुरा भन्नुहुन्छ। अनि त्यो सम्बन्धमा परमेश्वरले तपाईँ र मलाई जिउनको लागि बोलाउनु भएको छ। आमेन। कस्तो अचम्मको कुरा, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर जसले उहाँको हृदय हाम्रो बिचमा प्रकट गर्नुहुन्छ, उहाँको मनको कुरा हामीलाई भन्नुहुन्छ। आमेन। त्यो चाहिँ कसलाई भन्नुहुँदो रहेछ? मित्रलाई। अनि त्यो सम्बन्धमा जिउनको लागि प्रभुले हामीलाई बोलाउनु भएको छ। आउनुहोस्, हामी यतिखेर आँखा बन्द गरौँ, प्रार्थना गरौँ।